रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपाली पर्यटन क्षेत्रमा कोरोना भाइरस संक्रमणको असर, पर्यटकहरूले धमाधम नेपाल आउने योजना रद्द गर्न थाले, 60% व्यापार प्रभावित भएको व्यवसायीको गुनासो। मुख्य दलहरूबीच सहमति जुट्न नसक्दा उपसभामुख निर्वाचन प्रक्रिया अन्यलमा। चीनसँगको सीमानाका बन्द गर्न माग गर्दै हङकङका सयौं स्वास्थ्यकर्मीहरू आन्दोलनमा, कोरोना संक्रमित फैलन सक्ने भन्दै सतर्कता अपनाउन सरकारलाई दबाब दिएको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज पनि दुई खेल हुँदै जावलाखेल र ब्रिगेड बीचको प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
नेपाल भ्रमण वर्ष 2020 को सुरुवाती महिनामै भएका तीनवटा घटनाले यति बेला सिंगो पर्यटन बजार प्रभावित छ। अन्नपूर्ण पदयात्राका क्रममा हिउँ पहिरोमा परेर 4 जना दक्षिण कोरियाली नागरिकसहित 7 जना बेपत्ता भएदेखि मकवानपुरको सिमभन्ज्याङको एक होटलमा 8 जना भारतीय पर्यटकको निसासिएर मृत्यु भएको घटनाले मुलुकमा 20 लाख पर्यटक भित्राउने योजनामा धक्का लागेको छ। अझ कोरोना भाइरसको संक्रमणले गर्दा चिनिया पर्यटकको आगमन पनि ठप्प छ। भारत र चीन मात्र नभई अन्य देशका पर्यटकले पूर्व निर्धारित नेपाल आउने तालिका रद्द गरिरहेका छन्। मुख्य सिजन मानिने यो समय यसरी होटल बुकिङ रद्द हुन थालेपछि यसको असर आगामी वैशाख जेठमै पर्ने होटल एसोसिएसन अफ नेपालले जनाएको छ। कोरोना भाइरस व्यापक रूपमा फैलिएपछि 2 साता यता चिनिया पर्यटक मात्र नभई अन्य मुलुकबाट आउने पर्यटकको संख्या पनि घटेको छ। यसै सन्दर्भमा हामीले नेपाल पर्यटन बोर्डका सदस्य एवं होटल एसोसिएसन अफ नेपालका केन्द्रीय सदस्य विप्लव पौडेललाई पछिल्लो अवस्था कस्तो छ र यसको कस्तो असर पर्छ भनी सोधेका छौँ।
खास भएको चाहिँ अहिले यो संसारभरि देखेको नै यो कोरोना भाइरस नै हो र हामीले कुरा के क्लियर हुनुपर्छ भने कोही मान्छे चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा घुम्न जाने जुन पर्यटकहरू हुन्छन्, पर्यटकले चाहिँ त्यो ठाउँमा घुम्दाखेरि चाहिँ एउटा कम्फर्टेबली आनन्दसँग चाहिँ एउटा रमाइलोको लागि जाने, कुनै ठाउँमा चाहिँ समस्या हुन्छ अथवा त्यहाँ कोही रोग फैलेको छ भने त्यस ठाउँमा घुम्न जाँदैन भन्ने कुरा हामी सबै क्लियर छ र हामी पनि जाँदैनौँ त्यस ठाउँमा। यसमा चाहिँ खालि चीनबाट आउने पर्यटकले चाहिँ चीन सरकारले रोकेको मात्र नभइकन चाहिँ यो एरियामा फैलेको रोगलाई चाहिँ अरू ठाउँको मान्छेहरू पनि जस्तै युरोपबाट आउने, अमेरिकाबाट आउने, ठाउँबाट आउनेहरूलाई चाहिँ उहाँहरूलाई पनि जुन ठाउँमा रोग फैलिन सक्छ अथवा आफू पनि बिरामी हुने सम्भावना भएको ठाउँमा चाहिँ जान चाहँदैनन् कोही पनि। र यसको चाहिँ कुन लेभलसम्म चाहिँ फैलिन सक्ने अथवा चाहिँ यसको चाहिँ लेभल कुन हो भन्ने खालको चाहिँ क्लियर पनि नआइसकेको हुनाले र अब यसलाई चाहिँ कन्ट्रोल भइसक्ने सम्भावना पनि कहिलेसम्म छ भन्ने नभएको हुनाले चाहिँ सबै खालको मान्छे स्ट्याग्नेन्ट, अब त कहीँ जानको लागि पनि सबै रोकिएको हुनाले चाहिँ भाइरसको साथसाथै मान्छेले चाहिँ हेरौँ र के हुन्छ भोलिको सिचुएसन भनेर चाहिँ सबैले चाहिँ आफ्नो ट्राभलहरू चाहिँ स्थगित गरेको चाहिँ हामीलाई लागिरहेको छ।
बुकिङ रद्द भएको भनिएको छ, त्यो चाहिँ कस्तो अवस्था छ? त्यो चाहिँ
अब त खास एराइभल हुने टाइम थियो कि यो 10 दिन अगाडि सुरु हुन थालेको एराइभलको लास्ट आवरको क्यान्सलेसनदेखि लिएर फ्युचर क्यान्सलेसन चाहिँ 1.5 महिनादेखि 2 महिनासम्मको पनि क्यान्सलहरू चाहिँ हामीले देखिरहेका छौँ। फेब्रुअरी मिडदेखि चाहिँ मार्च अप्रेल चाहिँ एकदम राम्रो सिजन थियो र यसले चाहिँ मार्च अप्रेललाई पनि के हिट गर्छ कि भन्ने कुरा हामी कुरा शङ्कित छौँ। यो चाहिँ कस्तो भने चाहिँ यो जुन चाइनिज न्यु इयर चाहिँ सबैभन्दा बढी चिनिया चाहिँ संसारभरि घुम्ने अवस्था चाहिँ यति बेला नै हो। संसारमा जति पनि चाइनालाई टार्गेट गरेर बनेको मार्केटहरूमा चाहिँ यो ठुलो असर परेको छ। नेपाललाई पनि परेको छ, आफ्नो ठाउँमा चाहिँ हामीलाई पनि परेको छ। साथसाथै तपाईँको चाहिँ युरोपदेखि अमेरिकादेखि लिएर चाहिँ जुन यो साउथ एसिया कन्ट्रिजहरूमा चाहिँ तपाईँको थाइल्यान्ड, सिङ्गापुरदेखि लिएर सबै ठाउँमा, मलेसिया, यो एरियामा पनि जति चाइनालाई टार्गेट गरेको देशहरूमा चाहिँ ठुलो असर परेको छ। र यसले चाहिँ बुकिङ कुन हिसाबमा छ भने यो एकदमै सबैभन्दा चाइनिज बुकिङ मुभ गर्ने टाइममा भएको चाहिँ मेरो विचारमा चाहिँ संसारभरिको अकुपेन्सी जस्तो हङकङदेखि लिएर सबै ठाउँमा गएर चाहिँ 50%सम्म चाहिँ अकुपेन्सी घटेको चाहिँ मलाई लाग्छ। र नेपालको कुरा गर्नु छ र पोखराको पनि त्यसको कुराहरू चाहिँ जति पनि बुकिङ छ त्यसको चाहिँ 60% चाहिँ बुकिङ क्यान्सलेसन देखेको छ।
पर्यटन वर्ष मनाइरहेका छौँ, यस्तै अवस्था रहे यसको असर कस्तो पर्छ होला?
डेफिनेटली पर्यटन वर्ष त असर गर्ने भयो, तर हामीले चाहिँ पर्यटन वर्ष भनेर एक वर्षमा मात्रै पर्यटक लिएर आएर त्यसरी सकिने हाम्रो प्लानिङ पनि थिएन। यसले चाहिँ अब लामो समयसम्म चाहिँ एउटा चाहिँ सुरुवात गरोस् होइन, टेकअप पोइन्ट होस् भन्ने हाम्रो सोचको साथ पर्यटन वर्ष मनाइरहेका थियौँ। तर अब हामीले यसलाई के को रूपमा लिनुपर्छ भने यस्ता खालका चुनौतीहरू बेला बेला फेरि पनि आउन सक्छन् र आज यो पहिलोचोटि आएको पनि होइन, सार्सको रूपमा आएको थियो, पहिला चाहिँ विभिन्न द्वन्द्वको रूपमा आएको थियो हाम्रो देशमा चाहिँ, र सर्टन टाइममा प्लेग पनि आएको थियो र लास्ट इयरकै मात्रै कुराहरू चाहिँ थोरै मात्रामा हामीलाई चाहिँ यो डेङ्गुले पनि केही न केही असर गरेकै हो। त्यसले गर्दा चाहिँ हामीले यसलाई चाहिँ एउटा चाहिँ समस्याको रूपमा लिएर हामी आत्तिएर बस्नुभन्दा पनि यसलाई चाहिँ हामीले एउटा अपर्च्युनिटीको रूपमा चाहिँ अब हामीलाई भोलि फ्युचरमा यस्तो खालको समस्या आउँदा चाहिँ कसरी केयर गर्न सक्छौँ अथवा कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने एउटा सोच्नुपर्छ। र अर्को चाहिँ मार्केट सेगमेन्टमा पनि हामी छुट्टिएर हेर्नुपर्छ। हामी चाइनामा मात्रै भर पर्नु हुँदैन थियो नि त, परेका पनि थिएन त। त्यसले गर्दा चाहिँ अलिकति फरक फरक मार्केटहरूमा चाहिँ हामी सेगमेन्ट छुट्याएर फरक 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 ठाउँमा चाहिँ मार्केटिङ गरेर सबै टाइपको मार्केटलाई चाहिँ हामीले थ्रु आउट the year चलाउने खालको बारेमा सोच राख्नुपर्छ जस्तो मलाई लाग्छ।
यो परिस्थितिले अलिकति केही पाठ पनि सिकाएको हो त्यसो भए?
डेफिनेटली सिकाएको हो र तर हामी पर्यटन मन्त्रालयले चाहिँ जुन हिसाबमा चाहिँ सुरुमै यसबारेमा प्रिकसन लिएको एउटा जानकारी पनि दिएको छ र होइन हामीले यसबारे देख्न पनि पाएका छौँ। जुन हिसाबमा चाहिँ लिनुपर्ने त्यो हिसाबमा लिएको छ र फ्युचरमा पनि अब हामीलाई कुन खालको समस्या आउन सक्छ भने हामी सधैँभरि अलर्ट रहनुपर्छ भन्ने कुरा चाहिँ यसले पाठ सिकाएको छ।
संसद सचिवालयले प्रतिनिधि सभाको रिक्त उपसभामुख निर्वाचनका लागि तयारी सुरु गरे पनि दलहरूको सहमति नजुट्दा निर्वाचन प्रक्रिया अन्यलमा परेको छ। रिक्त रहेको उपसभामुख निर्वाचन प्रक्रिया तत्काल सुरु गर्ने गरी सचिवालयले ड्राफ्टमा छलफल गरिरहे पनि सभामुख सहित दलहरूको प्रतिबद्धता नआएपछि अन्यलता बढेको हो। संसद सचिवालयका सचिव गोपालनाथ योगीका अनुसार भोलि बस्ने संसदको बैठकको सम्भावित कार्यसूचीका लागि आज हुने छलफलपछि यसको निर्क्योल हुनेछ। योगीका अनुसार संसद सचिवालय भने उपसभामुखको निर्वाचन प्रक्रियाका लागि तयारी अवस्थामा छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सहित संसदमा प्रतिनिधित्व गर्ने दलहरू विभिन्न बैठक तथा अन्य विषयमा व्यस्त रहँदा उपसभामुखको निर्वाचन प्राथमिकतामा नपरेको हो। माघ 6 गते उपसभामुख शिवमाया तुम्बा हम्फेले पदबाट राजीनामा दिएपछि सो पद रिक्त रहेको छ। नेकपा बाहेकका दलबाट महिला सांसद सो पदमा पुग्ने निश्चित छ, तर कसलाई दिने भन्नेमा दलहरू पनि निर्णयमा पुगिसकेका छैनन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टीले उपसभामुखमा दावेदारी प्रस्तुत गरे पनि नेकपाले ठोस निर्णय लिन नसक्दा कसले सो पद पाउने भन्नेमा पनि दुविधा देखिएको हो।
कोरोना भाइरसको महामारी बढेपछि चीनमा रहेका विद्यार्थी फर्काउन सरकारले तयारी तीव्र पारेको छ। परराष्ट्र मन्त्रालयको पहलमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सहित चीन स्थित नेपाली दूतावासले तयारी तीव्र पारेका हुन्। अहिले सबै सरकारवालाको समन्वयमा नेपाल फर्कन चाहने नागरिकको सूची संकलन भइरहेको छ। केही दिन लगत्तै उनीहरूलाई स्वदेश फर्काउन पर्यटन मन्त्रालयले चार्टर्ड विमान पठाउने जनाएको छ। उनीहरूलाई सुरक्षित स्थानमा राख्नका लागि स्वास्थ्य मन्त्रालयले स्थानको खोजी गरिरहेको छ। कोरोना भाइरसले मुख्य प्रभावित पारेको वुहान लगायतका चीनका अन्य सहरबाट 300 भन्दा बढी नेपाली स्वदेश फर्कने भन्दै दूतावासमा निवेदन दिएका छन्। पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सम्पूर्ण प्रक्रिया केही दिनमै सम्पन्न गरेर स्वदेश फर्कन चाहनेलाई तत्काल फर्किने वातावरण निर्माणका लागि पहल गरिरहेको बताउनुभयो।
सरकारले गत साउनबाट स्थायी लेखा नम्बर प्यान अनिवार्य गरेपछि पछिल्लो 6 महिनामा थप 9,67,540 जना करको दायरामा आएका छन्। यो सँगै चालु आर्थिक वर्षको पुससम्म स्थायी लेखा नम्बर लिने करदाताको संख्या 31,31,953 पुगेको आन्तरिक राजस्व विभागले जनाएको छ। गत असारसम्म 21,72,200 रहेकोमा यो संख्या पुस मसान्तसम्म 44.18% वृद्धि भएको हो। 6 महिनाको अवधिमा व्यक्तिगत स्थायी लेखा नम्बर लिनेको संख्या करिब 82% अर्थात् 8,13,998ले बढेर 18,05,433 पुगेको छ भने व्यावसायिक स्थायी लेखा नम्बर लिनेको संख्या 1,50,077 बढेर 13,23,098 पुगेको छ। विभागका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा थप 34,142 नयाँ करदाताहरू मूल्य अभिवृद्धि करमा दर्ता भएका छन्। नयाँ करदाताहरू थपिएसँगै पुस मसान्तसम्म 30.3%ले कर बढेर 1 खर्ब 12 अर्ब 60 लाख सङ्कलन भएको विभागले जनाएको छ।
सरकारी अभियान अन्तर्गत हात्तीपाइले रोग विरुद्धको औषधि दशौं पटक खुवाइए पनि निवारण हुन सकेको छैन। सरकारले 6 वर्ष लगातार वर्षेनी औषधि खुवाउने अभियान र निवारण हुने प्रक्षेपण गरे पनि गण्डकी प्रदेशका लमजुङ, बागलुङ र पर्वतमा रोग निवारण हुन नसकेको हो। गण्डकी प्रदेशका 3वटै जिल्लामा 11औं पटक हात्तीपाइले विरुद्धको औषधि खुवाउने तयारी थालिएको छ। सरकारले पहिलो पटक सन् 2003 देखि 6 वर्षसम्म नियमित औषधि सेवन गर्ने अभियान थालेको थियो। तर कम प्रभावित लमजुङ भने सन् 2009 देखि 15 सम्म सो कार्यक्रम लागू भएको थियो। लमजुङमा सन् 2001मा बेसलाइन सर्वे गर्दा प्रकोप दर 5.76% थियो, 5.76% थियो। रोग नियन्त्रण हुन प्रतिशत भन्दा कम प्रकोप दर हुनुपर्नेमा लमजुङको प्रकोप दर हाल 2.82% रहेको छ।
लुम्बिनी गुरु योजना सहित बौद्ध क्षेत्रको पूर्वाधार विकासका लागि 20 अर्ब बराबरको योजना बनाइएको छ। लुम्बिनी विकास कोषले बौद्ध जन्मस्थल लुम्बिनी गुरु योजना सकिनै लाग्दा रामग्राम र तिलौराकोट सहितको योजना बनाएको हो। जुन रकमले बुद्धले 29 वर्ष बिताएको तिलौराकोट, बुद्धको अस्थिधातु रहेको रामग्राम सहितको मुहार फेरिने कोषले जनाएको छ। रामग्राममा अहिलेसम्म कुनै संरचना बनेको छैन। कोषका सूचना अधिकृत राजन बस्नेतका अनुसार रामग्राम क्षेत्रमा स्तूप क्षेत्रभित्र 167 बिघा जमिन अधिग्रहण गर्नुपर्नेछ। तिलौराकोट क्षेत्रमा उत्खनन गरिएका क्षेत्र संरक्षण हुनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। चीनसँगको सीमानाका बन्द गर्न माग गर्दै हङकङका सयौं स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएका छन्। अहिलेसम्म 15 जनामा भाइरसको संक्रमण पुष्टि भएको हङकङमा स्वास्थ्य सतर्कता अपनाउन सरकारलाई दबाब दिन प्रदर्शन गरिएको हो। बढ्दो संक्रमण फैलन नदिन सीमानाका बन्द नगरिए कडा हडतालमा उत्रिने चेतावनीसहित उनीहरूले चेतावनी दिएका छन्। सरकारले सूचना लुकाएको उनीहरूको आरोप छ। वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 362 पुगेको छ। गत डिसेम्बरमा पहिलो पटक संक्रमण देखिएता हिजो बिहानसम्म चीनमा मात्रै 331 जनाको मृत्यु भइसकेको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार मृत्यु हुने मध्ये अधिकांश हुबेई प्रान्तका छन्। चीन बाहिर मृत्यु फिलिपिन्समा एकजनाको भइसकेको छ। त्यस्तै संक्रमितको संख्या चीनमा मात्रै 17,205 पुगेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वका विभिन्न 27 मुलुकमा 179 जनामा देखिएको छ। यसैबीच भाइरस नियन्त्रणका लागि चीनले विभिन्न कदम अघि सारेको छ, जसमध्ये 10 दिनभित्रै उसले बनाएको नयाँ अस्पताल आजबाट सञ्चालनमा आउने बताइएको छ। 1000 शैय्याको अस्पतालमा कैयौं सैन्य चिकित्सक खटाइएको बीबीसीले उल्लेख गरेको छ। यसले अर्को अस्पताल पनि 8 दिनभित्रै बनाइसक्ने लक्ष्यसहित निर्माण सुरु भएको छ। यसैबीच अस्ट्रेलियाले वुहानबाट आफ्ना नागरिकलाई फिर्ता लगेको छ। अस्ट्रेलिया सरकारले छुट्टै टापुमा लगेर चीनबाट फर्काइएका नागरिकलाई राखेको हो। 89 बालबालिका सहित 243 जनालाई फर्काइएको हो। यस्तै भारतले वुहानबाट 300 जना नागरिकलाई फिर्ता लगेको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज पनि दुई खेल हुँदैछन्। 10औं चरण अन्तर्गतको आजको पहिलो खेलमा अहिले जावलाखेल युथ क्लब र ब्रिगेड बोइज क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा जारी खेलमा जावलाखेल चौथो र ब्रिगेड तेस्रो जित निकाल्ने लक्ष्यका साथ मैदान उत्रिएका छन्। खेलको पहिलो हाफ जारी रहँदा जावलाखेल युथ क्लब 1-0ले अघि रहेको छ। खेलको 32औं मिनटमा सुजित बुढाथोकीले गोल गर्दै जावलाखेललाई पहिलो हाफमा 1-0को अवस्थामा पुर्याएका हुन्। सोही मैदानमा दिउँसो 3 बजे मनाङ मर्स्याङदी र चासल युथ क्लब आम्ने सामने हुनेछन्। उपाधि होडमा रहेको मनाङ च्यासललाई हराउँदै मच्छिन्द्र र त्रिभुवन आर्मीमाथि दबाव बढाउने दाउमा रहेको छ। जारी सिजन आशातीत प्रदर्शन गर्न नसकेको च्यासल मनाङ विरुद्ध सुधारिएको खेलसँगै कम्तीमा 2 स्थान फड्को मार्ने योजनाका साथ आज मैदान उत्रनेछ। 10औं चरणका खेल जारी रहँदा आर्मी, मच्छिन्द्र र मनाङ बीच उपाधि होड निकै रोमाञ्चक मोडमा पुगेको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।